सरकारले अहिले यो पछाडि घडीमा जुन यो सार्वजनिक सवारी साधनमा 50% भाडा चाहिँ पहिलाको भाडा निर्धारण गरेको भाडा रेटमा यात्रुसँग जोडेर लिन पाउने भनेर जुन 77 साल 3 महिना 23 गतेको मन्त्रीपरिषद बैठकले निर्णय गर्दाखेरि अहिले यातायात व्यवसायलाई त फाइदा भयो। यातायात व्यवसायलाई त केलाई फाइदा भन्दा यातायात व्यवसायको 5 महिना भाडाको गाडी थन्किएको थियो, तर 5 महिनाको त्यो कमाइ उहाँले अब 5 महिनामा मेकअप गर्नपट्टि यातायात व्यवसाय जानुभयो। तर यातायात व्यवसायको हितमा सरकारले चाहिँ एकैचोटि 50% भाडा बढाएर यात्रुसँग लिन पाउने भनेर जुन मन्त्रीपरिषदले निर्णय गरिदियो, त्यो निर्णय गर्दाखेरि यातायात व्यवसायलाई 10 लाख यातायात व्यवसायलाई त फाइदा भयो, तर 3 करोड नेपाली जनतालाई यसको मार पर्यो। अब यो 50% चाहिँ सार्वजनिक सवारी साधनको भाडा कानुनमा 5% भन्दा बढी भाडा बढाउन पाउँदैन अरे। 1 किलोमिटरबाट 4 किलोमिटरसम्म जनताले सवारी साधन भाडाको गाडी चढेर ओर्लिँदाखेरि 14 रुपियाँ तिर्न पर्थ्यो। अब 14 रुपियाँको 50% भनेपछि 7 रुपियाँ होइन, 14 र 7 21 रुपियाँ दाम पैसा चाहिँ जनताले भाडाको गाडी 4 किलोमिटर चढेर ओर्लिएपछि 21 रुपियाँ दाम तिर्न पर्ने ठाउँमा अहिले आधा किलोमिटरमै 25 रुपियाँ लिइरहेछ। आधा किलोमिटरमा कसरी 25 रुपियाँ लिइरहेछ भनेर मैले तपाईँलाई जानकारी गराउनु पर्छ। मिनमोहनबाट नयाँ मानेश्वर चोकमा आउने बित्तिकै 25 रुपियाँ लिन्छ। भनेपछि अब चढ्ने बित्तिकै 25 लिन्छ, 30 लिन्छ, 40 लिन्छ, 50 लिन्छ, 60 रुपियाँ लिन्छ। एउटा सिटमा एकजना मात्रै मान्छे हाल्न पाउने, उभिएर मान्छे राख्न नपाउने, एउटा सिटमा दुईजना मान्छे राख्न नपाउने, सहज चालक चालकले वा यातायात व्यवसायीले सरकारले बनाएको मापदण्ड अनुवारी पालना गर्नुपर्ने। सरकारले बनाएको मापदण्ड चाहिँ यातायात व्यवसायीले पालना नगर्ने यातायात व्यवसायलाई कानुनको दायरा ल्याउने भनेर सरकारले निर्णय गर्यो। तर अब अहिले यातायात व्यवसायले एक सिटमा दुईजना मान्छे हाल्नुभएछ, उभिएर पनि मान्छे हाल्नुभएछ। सरकारले बनाएको मापदण्ड सहचालक चालकले र गाडी साहुले पालना पनि गर्नुभएको छैन। मापदण्ड पालना नगर्ने गाडी साहुलाई यातायात व्यवस्था विभागले र ट्राफिक महाशाखाले कानुनको दायरा पनि ल्याएको छैन। भनेपछि अब यहाँ के भयो भन्दा सरकारले यातायात व्यवसायको पक्षमा मात्रै निर्णय गर्यो भन्दा जनता, सबै जनताले त केपी ओलीलाई भेट्न सक्दैनन्, सबै जनताले त यातायात मन्त्रीलाई भेट्न सक्दैनन्, सबै जनताले त यातायात व्यवस्था विभागको डिजीलाई भेट्न सक्दैनन्। केलाई भन्दाखेरि आज यातायात व्यवसायहरू त राजनीतिक पार्टीको झोला बोकेर रोड बिक्री गरेर रोड गाडी हाल्ने धनीसँग 2 लाखदेखि 15 लाखमा रोड बिक्री गरेर कमाएको पैसा छ। गाडी हाल्ने धनीसँग 2 लाखदेखि 15 लाख रुपियाँ दाम पैसा लिएर खाने, अनि त्यही रोडमा गाडी चलाउनको लागि चाहिँ राज्यबाट पर्मिट लिँदाखेरि चाहिँ गाडी साहुले 500 रुपियाँ तिर्न पर्ने। गाडी धनीसँग चाहिँ 2 लाखदेखि 15 लाख पहिलाका यातायात समिति र महासङ्घ खाने, त्यही रोडमा चाहिँ गाडी हाल्दाखेरि राज्यले चाहिँ 500 रुपियाँ पाउने। बाटो राज्यको थियो, तर के भन्दाखेरि सीमित यातायात व्यवसाय सङ्घ समितिका मान्छे र महासङ्घका नेताहरूले एउटा रोड कब्जा गरेर राजनीतिक पार्टीका झोला बोकेर एउटा जनता ठगेका कुरा हिजो झलझली सम्झेका थिए। तर विगतमा तपाईँहरूले कलम चलाएपछि, मैले पनि आवाज उठाएपछि, जनताले पनि यातायात व्यवसायको विरोधमा बोल्न सुरु गरेपछि सरकारले यो यातायात समिति खारेज गरेर कम्पनीमा लाने भनेर जुन निर्णय गर्यो, त्यो निर्णय पनि अब अहिले तपाईँको चाहिँ सबै गाडीहरू कम्पनीमा, कति कम्पनीमा गयो, कति घरेलु गयो, कति पञ्जीकरण गर्यो भन्ने त्यसको डाटा यातायात मन्त्रालयसँग छैन, यातायात व्यवस्था विभागसँग छैन। तर भाडाको गाडीमा 15 खरब रुपियाँ दाम पैसा यातायात व्यवसायको लगानी छ। 15 खरब रुपियाँ दाम लगानी गरेको बापत राज्यलाई 1 रुपियाँ दाम पैसा कर पनि तिर्नुहुन्न थियो। 15 खरब रुपियाँ दाम लगानी गरेपछि दिनमा करोडौँ रुपियाँ नाफा कमाउनुहुन्थ्यो। त्यो करोडौँ रुपियाँ दामको नाफाको पनि राज्यलाई राजस्व तिर्नुहुन्न थियो। तर यो बिचमा जुन सरकारले यातायात समितिलाई खारिज गरेर कम्पनीमा लाने र तिन यसलाई कम्पनीमा लगेपछि यसलाई राजस्व आउँछ भनेर जुन सरकारले निर्णय गर्यो, तर अब निर्णय गरे पनि यो 2076 साल चैत 11 गतेभन्दा अगाडि जुनसुकै प्रदेशको यातायात कार्यालयमा पनि गाडी साहुवालाहरूले एउटै रसिदमा 20वटा 30वटा 50वटा गाडी पञ्जीकरण गर्ने र एउटा गाडी मात्रै एउटा रसिद काटेर पञ्जीकरण गर्यो भने 5000 रुपियाँ तिर्न पर्ने, तर एउटै रसिदमा 20वटा 30वटा 50वटा गाडी पञ्जीकरण गरे पनि 5000 रुपियाँ तिर्ने। त्यसले गर्दा राज्यलाई पनि रासो नआउने र अनि अब यतापट्टि यस्तो गरेर राज्यलाई पनि रासो ठग्ने। तपाईँको चाहिँ लामो रोडको गाडीले वा छोटो रोडको गाडीले चाहे धुवानी गाडीले, अब धुवानी गाडीले पनि तपाईँको सरकारले तोकेको 5000 छ भने धुवानी सामान ल्याउने जनतासँग 10,000 रुपियाँ लिने, लामो रोडको गाडीले पनि सरकारले तोकेको भाडा चाहिँ 100 छ भने 300 रुपियाँ लिने, लोकल गाडीले पनि सरकारले तोकेको भाडा चाहिँ 14 रुपियाँ छ भने त्यसको 30 रुपियाँ लिने। यो यातायात समितिमा बस्ने मान्छेहरूको, महासङ्घमा बस्ने मान्छेहरूको व्यक्तिगत सम्पत्ति छानबिन गर्नुपर्छ कि। अब व्यक्तिगत सम्पत्ति भने जुनसुकै पनि, चाहे कुनै पनि फर्म होला, कुनै पनि कम्पनीको, कुनै पनि चाहिँ व्यक्तिको सम्पत्ति अब शुद्धिकरण विभागले अख्तियारले छानबिन गर्न पाउनुपर्छ। केलाई पाउनुपर्छ भने अब राज्यलाई रासो छलेर 5 रुपियाँको सामान 100 रुपियाँमा बेचेर कुनै व्यक्ति धनी भएको छ भने त्यसो सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नैपर्छ। यो अब ढिला भइसक्यो, यो ऐन सदनले पारित गर्नैपर्छ। केलाई भने भन्नुहोस् कि यहाँ त के भन्दाखेरि एउटा कुनै पनि व्यापारीले राज्यलाई रासो छल्ने अनि तब चाहिँ कुनै पनि व्यापारीले महँगो चाहिँ सामान बेचेर र चाहिँ एउटा सङ्घ संस्थामा बसेर एउटा कम्पनी खोलेर एउटा फर्म खोलेर उसले कमाएको छ भने उसकोले मिहिनेत गरेर कमाएको छ, उसलाई सफा दिनुपर्छ। गलत रूपले कमाएको छ त्यो राष्ट्रियकरण गर्नुपर्छ। त्यो हो भने मात्रै मान्छेहरूले के गर्छ भने गलत रूपले पैसा कमाउनुपट्टि लाग्दैन। सरकारको ऐन कानुन पनि मान्छ, राज्यलाई पनि रासो तिर्छ होइन। यो विषयमा राज्यले कुनै ऐन परिवर्तन गर्नुपर्छ भने त्यो परिवर्तन गर्नुपर्छ। अब पुरानो ऐनमा त यो सङ्घ संस्थामा बस्ने मान्छेहरूको वा कम्पनीमा कम्पनी खोल्ने वा फर्ममा कम्पनी खोल्नेहरूको कुनै पनि व्यक्तिको सम्पत्ति चाहिँ शुद्धिकरण विभागले र अख्तियारले हेर्न पाउँदैन भन्ने सुनेको थिएँ मैले, त्यो हो कि होइन मलाई थाहा छैन। तर अब कुनै पनि मैले भने कि उसले के कसरी कमायो होइन, उसले कुन व्यवसायले कसरी कमायो भने त्यसको डाटा त राज्यसँग चाहियो नि। यहाँ त अब नेपालको नाम लिन्न म, कुनै नेपालको चाहिँ यहाँ हाम्रो नेपालको कुनै व्यापारी चाहिँ यहाँ अन्तर्राष्ट्रियमा 13औँ नाममा आयो भन्छन् होइन, होइन होइन, 13औँको नाममा चाहिँ व्यापारमा चाहिँ के अरे अरबपति नाम आयो भन्छन्। त्यो मान्छेले राज्यलाई कति रासो छली गरेछ भने त्यसको पहिला सुरुमा त्यो मान्छे विश्वमा चाहिँ 13 नम्बरको नाम आयो भनेर हामी नेपाली खुसी हुनुभन्दा पनि नेपालीलाई 5 रुपियाँ सामान 100 रुपियाँ बेचेर राज्यलाई रासो छल्याएको छैन। सम्पत्तिमा लोभमा फस्नुहुन्न है, लोभले गर्दा आफ्नो इज्जत पनि जान्छ र यो पैसाको लोभमा धेरै चाहिँ जनतालाई पनि ठग्नुहुन्न, राज्यलाई पनि ठग्नुहुन्न भन्ने कुरा एउटा चाहिँ जनता व्यापारीदेखि सबैमा बस्नेको एउटा त्यो जिम्मेवारी पनि बढ्छ होइन। त्यसले गर्दा नि यो अहिले के भन्दा यो सरकारी कर्मचारीले चाहिँ 2000 रुपियाँ घुस खायो भने समात्ने, व्यापारी होलाहरूले यो दुनियाँ ठगे पनि यो त्यो गर्ने, यो चाहिँ यो ऐन कानुनबाट राज्यको यतापट्टि ध्यान जाओस्। अब यातायात क्षेत्रमा अघि मैले भने कि सुधार्न पर्ने कुरा राज्यले सुधारोस् र मन्त्री डिजी यातायात व्यवसाय अगाडि लम्पसार नपरोस् र यसलाई विथिति अन्त्य होस् र जनताले उजुरी गर्ने एउटा सहज वातावरण बनोस् होइन। अब अघि मैले भने कि सार्वजनिक सवारी साधन चढिसकेपछि सरकारले तोकेको भाडा रेटमा जनताले सेवा सुविधा पाउनुपर्छ। अनि यो माइक्रो बस, जम्बो हाइस, टाटो सुमोवालाहरूले सुपर डिलक्सको नाममा एक चक्के गाडी चलाएर नक्कली सिट राखेर मुढामा राखेर सरकारले तोकेको 200 छ भने उनीहरूले 800-900 रुपियाँ लिइरहेछ। यस्ता गाडीहरूलाई कानुनको दायरामा ल्याओस् सरकारले र यस्तो विथितिहरू अन्त्य होस्। अनि हरेक नागरिकले यातायात व्यवसायको विरोधमा बोल्न पनि पर्छ र हरेक नागरिकले यातायात व्यवसायले ठग्यो भने सरकारलाई उजुरी पनि गर्नुपर्छ र त्यो भएपछि यस्तो विथितिहरू ढिलो भए पनि अन्त्य हुन्छ र हामी पनि चाहिँ यातायात व्यवसायको विरोधमा बोल्नुपर्छ भन्ने मलाई लाग्छ।